पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सहितले अन्तर्राष्ट्रिय विमानस्थलको स्रोत दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारमा उजुरी, तत्काल कारवाही गर्न जेनजेड अलायन्सको माग। काठमाडौँ आउने पानीको मुहान नै थुनिदिएपछि खानेपानी मन्त्रालयले मेलम्चीका स्थानीयलाई वार्तामा बोलायो, पुरानो सहमति कार्यान्वयन नभएको स्थानीयको गुनासो। विश्वका नेताद्वारा राष्ट्रपति ट्रम्पको आलोचना, जलवायु परिवर्तनका विषयमा ट्रम्प गम्भीर नभएको टिप्पणी। र हङकङ सुपर सिक्सेस क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित। महिला गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा नेपाल पुलिस र सङ्कटा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
स्थानीयले मेलम्चीको खानेपानीको आपूर्ति बन्द गरिदिएपछि खानेपानी मन्त्रालयले मेलम्ची खानेपानी संघर्ष समितिलाई आज वार्तामा बोलाएको छ। मन्त्रालयले समस्या समाधानका लागि उनीहरूलाई वार्तामा बोलाएको हो। गत वर्ष भएको सहमति कार्यान्वयनकै चरणमा रहेका बेला स्थानीयले खानेपानीको आपूर्ति बन्द गरिदिएपछि काठमाडौँमा पानी आपूर्ति बन्द भएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका बासिन्दाले एक वर्ष अघि खानेपानी मन्त्रालयसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै अम्बाथाङ स्थित मुहान बन्द गरिदिएका हुन्। दैनिक 20 करोड़ लिटर खानेपानी काठमाडौँका लागि सुन्दरी जलतर्फ पठाउने मुहान थुनेर मेलम्ची खोलामै फर्काइदिएपछि राजधानीमा पानीको समस्या भएको छ। स्थानीयले मोटरेबल सड़क निर्माण सहित अन्य भौतिक पूर्वाधार विकासको माग राख्दै आएका छन्। खानेपानी सचिव प्रमिला देवी वज्राचार्यले यो विषय खानेपानी मन्त्रालयसँग मात्र नभई अर्थ, भौतिक पूर्वाधार र ऊर्जा मन्त्रालयसँग पनि जोडिने भएकाले समन्वय भइरहँदा स्थानीयले पानीको मुहान नै बन्द गरिदिएपछि छलफलका लागि सरकारवालालाई वार्तामा बोलाइएको जानकारी दिनुभयो। बिहान 10 बजेका लागि वार्तामा बोलाइए पनि सरकारवाला स्थानीयहरू अझै मन्त्रालय नपुगेको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले बताउनुभयो।
जेनजेड अलायन्सले पूर्व प्रधान न्यायाधीश, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक र एक व्यवसायी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। अलायन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, क्यानका महानिर्देशक प्रदीप अधिकारी र व्यापारी सुभाष श्रेष्ठमाथि छानबिन गरी कारवाहीको माग गर्दै उजुरी दर्ता गराएको हो। उजुरीमा तीनजनाको मिलेमतोमा ठूलो भ्रष्टाचार, सेटिङ र तस्करी भएको आरोप लगाइएको छ। उनीहरूले शक्तिको दुरुपयोग गरी राष्ट्रलाई गम्भीर हानि नोक्सानी पुर्याएको उजुरीमा जिकिर गरिएको छ। व्यवसायी श्रेष्ठले 2069 सालदेखि नै अन्तर्राष्ट्रिय स्ट्यान्डर्डाइज्ड कक्षको लबीमा कफी सप तथा आन्तरिक विमानस्थलतर्फका सटरहरू कब्जा गरी बिना प्रतिस्पर्धा सञ्चालन गरिरहेको उजुरीमा उल्लेख छ। तत्कालीन प्रधान न्यायाधीश श्रेष्ठ र क्यानका महानिर्देशक अधिकारीको मिलेमतोमा सुभाष श्रेष्ठलाई फाइदा पुर्याउन र गैरकानुनी कारोबारको केन्द्र बनाउन सार्वजनिक पद र शक्तिको दुरुपयोग गरिएको आरोप उजुरीमा लगाइएको छ। कफी सप पूर्व प्रधान न्यायाधीश श्रेष्ठको अप्रत्यक्ष लगानी रहेको दावी गरिएको छ। त्यस्तै कल्याण श्रेष्ठका छोरा अभिषेक श्रेष्ठलाई पनि महानिर्देशक अधिकारीले क्यानबाट विभिन्न समयमा 5 अर्ब रुपैयाँभन्दा बढीको ठेक्का दिलाएको उजुरीमा दावी गरिएको छ। महानिर्देशक अधिकारीको मिलेमतोमा सुभाष श्रेष्ठले विदेशी मुद्रा तस्करी गरेको अलायन्सका संयोजक प्रतीक्षा प्रतिरोध र सचिव सुमन अधिकारीले हस्ताक्षर गरेको निवेदनमा उल्लेख छ। सुभाष श्रेष्ठले विमानस्थल परिसरभित्र 9 वर्षदेखि दर्जनौं विज्ञापनका होर्डिङ बोर्ड राखेर राज्यलाई कर नतिरी मासिक लाखौं आर्जन गरेको भन्दै उनीहरूमाथि अकुत सम्पत्तिको छानबिन र कारवाहीका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा लेखी पठाउन माग गरिएको छ।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षति भोगेको सर्वोच्च अदालतका सम्पूर्ण सेवा मंगिर 1 गतेदेखि सञ्चालनमा आउने भएको छ। सर्वोच्चले सूचना जारी गर्दै मंगिर 1 गतेदेखि सबै खालका मुद्दाको सुनवाई हुने जनाएको हो। क्षति भएको संरचनाबाट अहिले बन्दी प्रत्यक्षीकरण सहित सबै प्रकारका रिट निवेदन, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73, 137 र 155 र मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 157 का निवेदनहरू मात्र दर्ता भई सुनवाई हुँदै आएको थियो।
जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिबारे अनुसन्धान र कारवाहीका लागि गठन गरिएको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले तहगत रूपमा सुरक्षाकर्मीसँग बयान लिन थालेको छ। भदौ 23 र 24 गते फिल्डमा खटेका अधिकारीहरूको विवरण प्रहरीले आंशिक रूपमा पठाएपछि जिम्मेवार व्यक्ति निर्क्योल गर्न आयोगले बयान लिन सुरु गरेको हो। बयानका क्रममा काठमाडौँ प्रहरीका तत्कालीन अपरेसन कमान्डर डीएसपी सुन्दर तिवारीले संगठनको नीति र निर्देशनको अधीनमा रही आफूले जिम्मेवारी निर्वाह गरेको बताउनुभयो। तिवारीले आफ्नो तजबिजमा कुनै पनि काम नगरेको दावी गर्नुभएको आयोग स्रोतले जनाएको छ। एभरेस्ट होटल अगाडिको ब्यारिकेड्स तोडिएपछि मात्रै आन्दोलनकारीमाथि बल प्रयोग गरिएको तिवारीले बयानमा उल्लेख गर्नुभएको छ।
सुनको भाव आज पनि बढेको छ। सुन प्रति तोला 600 रुपैयाँले बढेको हो। सुन आज 2,38,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले बढेर 3,020 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
अर्थ मन्त्रालयले विश्व वातावरण सुविधाबाट प्राप्त रकमका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको छ। अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखाले सार्वजनिक सूचना मार्फत विश्व वातावरण सुविधा मार्फत प्राप्त हुने 10,89,555 अमेरिकी डलर रकम उपयोगका लागि प्रस्ताव पेश गर्न आग्रह गरेको हो। विश्व वातावरण सुविधाको ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क फन्डबाट नेपाललाई बाँडफाँड भएको रकममध्ये बाँकी रहेको रकमको उपयोग गर्ने गरी विश्व वातावरण सुविधामा परियोजना प्रस्ताव पेश गर्न भनिएको हो। राष्ट्रिय बजेट प्रणालीबाट रकम प्रवाह हुने गरी परियोजना प्रस्ताव तयार गरी पेश गर्न सबै निकायलाई मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले नोभेम्बर 30 सम्म मन्त्रालयमा परियोजना प्रस्ताव पेश गर्न आग्रह गरेको हो।
सरकारले नेपाल र भारतबीच निर्माण हुने अन्तर्देशीय प्रसारण लाइनबाट प्राप्त हुने लाभ नेपाल विद्युत प्राधिकरणले पनि प्राप्त गर्ने स्पष्ट पारेको छ। नेपाल भारतबीच इनरुवा, पूर्णिया र दोधारा बरेली थप दुईवटा 400 किलो भोल्ट क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त लगानीमा निर्माण गर्ने सम्बन्धी सम्झौता भएको छ। संयुक्त निर्देशक समितिको 12औं बैठकमा निर्णय भएको र सोही निर्णय कार्यान्वयन गर्न हालै नेपाल विद्युत प्राधिकरण र Power Grid Corporation of India Limited बीच संयुक्त कम्पनी स्थापना सम्बन्धी जोइन्ट भेन्चर र सेयर होल्डर्स एग्रिमेन्ट हस्ताक्षर सम्पन्न भएको हो। सोही सम्झौता बमोजिम यी दुवै प्रसारण लाइनहरूको नेपाली खण्ड र भारतीय खण्ड निर्माणका लागि नेपाल र भारतमा स्थापना हुने संयुक्त कम्पनीमा नेपाल विद्युत प्राधिकरणको सेयर क्रमशः 51% रहने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव सन्दीप कुमार देवले जानकारी दिनुभयो। त्यसैगरी भारतीय खण्डमा निर्माण हुने प्रसारण लाइनमा समेत प्राधिकरणको हिस्सा 49% रहनेछ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले 3 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्ने भएको छ। 1000 रुपैयाँ अङ्कित दरका 30 लाख कित्ताले हुन आउने सो रकम बराबरको ऋणपत्र निष्कासन गर्न लागेको हो। यसका लागि बैंकले कुमारी क्यापिटल लिमिटेडलाई प्रबन्धकमा नियुक्त गरेको छ। सम्झौता अनुसार ऋणपत्रको 60% अर्थात् 18 लाख कित्ताले हुन आउने 1 अर्ब 80 करोड रुपैयाँ बराबरको रकम संस्थागत तथा व्यक्तिगत तौर र 40% अर्थात् 12 लाख कित्ताले हुन आउने 1 अर्ब 20 करोड रुपैयाँ बराबरको रकम सर्वसाधारणका लागि निष्कासन गरिनेछ। ऋणपत्रको वार्षिक ब्याजदर 6% र अवधि 7 वर्षको रहने सम्झौता पत्रमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वका नेताहरूले जलवायु परिवर्तनका विषयमा राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर आलोचना गरेका छन्। कोप 30 शिखर सम्मेलन अगाडि उनीहरूले ट्रम्पको अभिव्यक्तिलाई लिएर आलोचना गरेका हुन्। अमेजनको बेलेम शहरमा भएको बैठकमा भाग नलिएका राष्ट्रपति ट्रम्पलाई कोलम्बिया र चिलीका नेताहरूले जलवायु विज्ञानलाई अस्वीकार गरेकोमा आक्रोश व्यक्त गरेका हुन्। बेलायतका प्रधानमन्त्री सर कियर स्टामरले जलवायु परिवर्तनमा घट्दो राजनीतिक समर्थनलाई लिएर चिन्ता व्यक्त गर्नुभयो। विश्वका ठूला राष्ट्रहरू भारत, रूस, अमेरिका र चीनका धेरै नेताहरू यस वर्षको शिखर सम्मेलनमा अनुपस्थित भएको विषयमा आलोचना भएको छ। गत सेप्टेम्बरमा संयुक्त राष्ट्र संघमा ट्रम्पले जलवायु परिवर्तनका नाममा विश्वमा सबैभन्दा ठूलो ठगी भएको टिप्पणी गर्नुभएको थियो। उहाँको पछिल्लो अभिव्यक्तिलाई लिएर विश्व मञ्चमा आलोचना भइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। हङकङमा आजदेखि सुरु भएको हङकङ सिक्सेस क्रिकेट प्रतियोगितामा नेपाल अफगानिस्तानसँग पराजित भएको छ। हङकङको मोङकोक स्थित मिसन रोड ग्राउन्डमा बिहान भएको आफ्नो पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको हो। जितका लागि 113 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 6 ओभरमा 2 विकेट गुमाएर 95 रन मात्र बनाउन सक्यो। नेपालका लागि सन्दीप जुरालले अर्धशतक बनाए। राशिद खान र मोहम्मद आदिल आलमले समान 11-11 रन जोडे। अर्का ओपनर लोकेश बमले 10 रन बनाए भने रूपेश श्रेष्ठ 1 रनमा अभिजित रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेट गुमाउँदै 112 रनको योगफल बनाएको थियो। नेपालले भोलि समूह चरणको अन्तिम खेल दक्षिण अफ्रिकासँग खेल्नेछ।
र झापामा जारी झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज विभागीय टोली नेपाल पुलिस क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। शिवसताक्षी स्थित दुधे रंगशालामा हुने खेल दिउँसो 3 बजे शुरू हुनेछ। पुलिसले क्वार्टर फाइनलमा चर्च बोइज युनाइटेडलाई 8-0 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। संकटाले घरेलु टोली झापा एफसीलाई 6-0 गोलले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। आजको खेलको विजेताले फाइनलमा विभागीय टोली एपीएफ क्लब वा त्रिभुवन आर्मी फुटबल क्लब बीचको विजेतासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। पूजनी र म श्रीकृष्ण विदा हुन्छौँ। नमस्कार।